Hi guys, good morning. Welcome to English Connect. English Connect को आजको नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आज हामी जिरोबाट अंग्रेजी बोल्न कसरी सिक्ने त यही कुराहरू भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. फर्स्टमा हामी सिक्दैछौँ बेसिक ग्रिटिङ्स एन्ड कन्भर्सेसन, आधारभूत अभिवादन र कुराकानीहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, नछुटाइकन स्किप नगरिकन हेर्नुहोला है, एकदमै ध्यान दिएर हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। पहिलो रहेको छ नमस्कार भन्नु पर्यो भने हेलो भनेर चाहिँ हामीले भन्ने। के भन्ने त? हेलो, हेलो, हेलो साथी, हेलो फ्रेन्ड भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। ओके, हेलो भनेको नमस्कार। त्यस्तै तिमीलाई कस्तो छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो। हामी त सोधि नै हाल्छौँ, हालखबर त सोधि नै हाल्छौँ। अब कसरी सोध्ने त? How are you, how are you भनेर चाहिँ हामीले भन्न सक्छौँ। How are you भनेको तिमीलाई कस्तो छ भनेर भनेको है त। ओके, नेक्स्ट, म ठिक छु भनेर जवाफ दिनु पर्यो भने I am fine, I am fine, म ठिक छु। नाम सोध्नु पर्यो, तिम्रो नाम के हो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? What is your name. एकदमै सिम्पल छ तर एकदमै महत्त्वपूर्ण छ, सो हामीले जान्नुपर्ने हुन्छ। सो तिम्रो नाम के हो त भन्दाखेरि what is your name, what is your name, तिम्रो नाम के हो। अब जवाफ दिनु पर्यो my name is Ram, my name is Sita अथवा my name is जे नाम हो, नाम चाहिँ भन्न सक्छौँ। So my name is Ram, मेरो नाम राम हो। तिमीलाई भेटेर खुसी लाग्यो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Nice to meet you, nice to meet you, तिमीलाई भेटेर खुसी लाग्यो, नाइस टु मिट you. तिमी कहाँबाट हो, कहाँबाट आएको हो भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त? Where are you from, where are you from, तिमी कहाँबाट हो। अब यसको जवाफ दिनु पर्यो, कसरी दिने त? I am from Nepal, I am from Nepal, म नेपालबाट हुँ। I am from India, म भारतबाट हुँ। यसरी चाहिँ हामीले भन्न सक्छौँ। So I am from Nepal, म नेपालबाट हुँ। तिमी कति वर्षको भयो भनेर चाहिँ उसको उमेर सोध्नु पर्यो भने कसरी सोध्ने त? How old are you, how old are you, तिमी कति वर्षको भयो। अब यसको जवाफ दिनु पर्यो I am 20 years old, म 20 वर्षको भएँ, अथवा I am 30 years old, I am 25 years old भनेर चाहिँ हामीले जवाफ दिन सक्छौँ है त। ओके, नेक्स्ट स्टेप रहेको छ डेली लाइफको सेन्टेन्सेस, दैनिक रूपमा प्रयोग हुने वाक्य। हामी धेरैजसो बोलीचालीको मा चाहिँ कुनै कुराकानीहरू गर्दाखेरि दैनिकै रूपमा चाहिँ हामी बोलिरहेको हुन्छौँ नि, त्यस्ता सेन्टेन्सहरू जानिराखौँ है त। पहिलो रहेको छ तिमी के गर्दैछौ भनेर चाहिँ सोध्नु पर्यो। What are you doing, तिमी के गर्दैछौ, what are you doing. अब त्यसको जवाफ के दिने त? I am studying, म पढ्दैछु, अथवा I am working, म काम गर्दैछु। हामीले यसमा चाहिँ थप्न सक्छौँ है त। सो I am studying, म पढ्दैछु। त्यस्तै जवाफ दिन सकिन्छ I am going to school, म स्कुल जाँदैछु। I am going to school अथवा I am going to market पनि भनेर हामीले भन्न सक्छौँ। म भोकाएको छु अथवा मलाई भोक लागेको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त? I am hungry, I am hungry, म भोकाएको छु। हङ्ग्री भनेको भोक लाग्नु है। So I am hungry. म तिर्खाएको छु, पानी प्यास लागेको छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am thirsty, I am thirsty, म तिर्खाएको छु। मलाई पानी चाहिन्छ, मलाई पानी चाहिन्छ अथवा केही कुरा चाहिन्छ भनेर भन्नु पर्यो भने I need water, अथवा मलाई चिया चाहिन्छ, I need tea, मलाई कफी चाहिन्छ, I need coffee. यसरी हामीले जवाफ दिन सक्छौँ। सो I need water, मलाई पानी चाहिन्छ। अहिले कति बज्यो भनेर चाहिँ समय सोध्नु पर्यो, टाइम सोध्नु पर्यो। कसरी भन्ने त? What time is it, what time is it, अहिले कति बज्यो भनेर हामीले सोध्न सक्छौँ। अब त्यसको जवाफ चाहिँ के दिने त? It is 10 o'clock, it is 9 o'clock, it is 5 o'clock भनेर हामीले जवाफ दिन सक्छौँ। It is 9 o'clock, अहिले 10 बज्यो।
ल अब घर जाउँ है भनेर चाहिँ हामीले भन्नु पर्यो भने कसरी भन्ने? Let's go home. ल अब बजार जाउँ भनेर भन्नु पर्यो भने let's go market. ल अफिस जाउँ, let's go office भनेर हामीले यसरी भन्न सक्छौँ। सो let's go home, घर जाउँ। म थाकेको छु भनेर भन्नु पर्यो। इङ्ग्लिसमा चाहिँ कुनै काम गरिरहेको छु, म थाकेको छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am tired, I am tired, म थाकेको छु। टायर्ड भनेको थाकेको है त। सो I am tired, म थाकेको छु। अर्को रहेको छ पोलाइट एक्सप्रेसन्स, जस्तो शिष्ट अभिव्यक्तिहरू। इङ्ग्लिसमा चाहिँ शिष्ट भाषाले कसरी बोल्ने त यो पनि त जान्न जरुरी छ। सो शिष्ट भाषामा कसरी बोलिँदो रहेछ, कुन कुन सेन्टेन्सहरू प्रयोग गरिँदो रहेछ, यो कुरा जानिराखौँ है त। पहिलो रहेको छ कृपया मलाई मद्दत गर भनेर चाहिँ हामीले पोलाइटली भन्नु पर्यो भने कसरी भन्ने? Please help me, please help me, कृपया मलाई मद्दत गर। धन्यवाद दिनु पर्यो कसैलाई भने के भन्ने त? Thank you, thank you, thank you भनेको धन्यवाद। अब कसैले तपाईँलाई धन्यवाद दिएको छ, thank you भनेको छ भने त्यसको जवाब you are welcome भनेर भन्न सक्नुहुन्छ। You are welcome भनेर हामीले जवाब दिन सक्छौँ। अथवा तपाईँको घरमा कोही आइरहेको छ अथवा कसैलाई तपाईँ स्वागत गर्दै हुनुहुन्छ भने चाहिँ पनि के भन्ने त? You are welcome, स्वागत छ भनेर हामीले भन्न सक्छौँ। अब तपाईँले कसैसँग चाहिँ माफी माग्नु पर्यो भने कसरी भन्ने त? सरी, I am sorry अथवा सरी भनेर चाहिँ हामीले माफी माग्न सक्छौँ है त। सरी भनेको माफ गर। अथवा तपाईँले कसैलाई डिस्टर्ब गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ एक्सक्युज मी भनेर चाहिँ तपाईँले बोलाउन सक्नुहुन्छ। एक्सक्युज मी, हेलो भनेर चाहिँ हामीले बोलाउन सक्छौँ। सो एक्सक्युज मी भनेको पनि के हो त? माफ गर्नुहोस्। के म भित्र आउन सक्छु भनेर चाहिँ तपाईँले कसैलाई भन्नु सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त? May I come in, may I come in, के म भित्र आउन सक्छु? May I come in. के तिमीलाई मद्दत गर्न सक्छौ, के तिमी मलाई मद्दत गर्न सक्छौ भनेर चाहिँ उसँग पोलाइटली भन्नु पर्यो हैन, सोध्नु पर्यो भने कसरी सोध्ने त? Can you help me, can you help me, के तिमी मलाई मद्दत गर्न सक्छौ अथवा के हजुर मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me भनेर चाहिँ हामीले भन्न सक्छौँ। म बुझ्दिनँ भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त? I don't understand, म यो कुरा बुझ्दै बुझ्दिनँ, I don't understand भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो I don't understand भनेको म बुझ्दिनँ। कृपया फेरि भन। अब कसैले केही भन्दै थियो तर बुझिएन भने ल कृपया फेरि भन न, फेरि भन न भनेर चाहिँ हामीले भन्नु पर्यो भने के भन्ने? Please say it again, please say it again, कृपया फेरि भन भनेर हामीले भन्न सक्छौँ। So please say it again. के तिमी बिस्तारै बोल्न सक्छौ भनेर चाहिँ भन्नु पर्यो, सोध्नु पर्यो भने कसरी भन्ने? Can you speak slowly, can you speak slowly, के तिमी बिस्तारै बोल्न सक्छौ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब अर्को रहेको छ कमन एक्सन्स एन्ड रिक्वेस्ट, जस्तो सामान्य कार्यहरू, अनुरोधहरू केही गर्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त, इङ्ग्लिसमा कसरी सेन्टेन्स बनाउने अथवा कुन कुन सेन्टेन्सहरू प्रयोग हुँदो रहेछ, कस्तो कस्तो सेन्टेन्सहरू प्रयोग हुँदो रहेछ जानिराखौँ है त। पहिलो रहेको छ मलाई त्यो किताब देऊ, मलाई त्यो किताब देऊ भनेको रिक्वेस्ट गरेको है त, अनुरोध गरेको। अनुरोध गर्नु पर्यो भने कसरी गर्ने त? Give me the book, give me the book अथवा गिभ मी the water अथवा गिभ मी the pain, यसरी हामीले भन्न सक्छौँ। So give me the book भनेको मलाई त्यो किताब देऊ। मलाई यो गीत मनपर्छ, I like this song, I like this song, मलाई यो गीत मनपर्छ, मलाई यो गीत मनपर्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I like this song अथवा मलाई यो टी सर्ट मनपर्छ, I like this T shirt भनेर हामीले भन्न सक्छौँ। अथवा मलाई यो फोन, यो मोबाइल मनपर्छ, I like this mobile भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै अर्को छ मलाई पिरो खान मन पर्दैन भनेर चाहिँ भन्नु पर्यो, केही कुराहरू मन पर्दैन भनेर चाहिँ भन्नु पर्यो भने के भने? I don't like spicy food अथवा मलाई चाहिँ स्याउ मन पर्दैन, I don't like Apple अथवा I don't like orange, यस्तै कुराहरू हामीले भन्न सक्छौँ। अथवा केही कुराहरू मन पर्दैन भने चाहिँ I don't like भनेर अगाडि तपाईँले भन्न सक्नुहुन्छ। So I don't like spicy food, मलाई पिरो खाना मन पर्दैन। त्यस्तै बजार जाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? ल अब बजार जाउँ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Let's go the market, let's go to the market बजार जाउँ। Let's go to the market. बजार जाउँ। ढोका खोल। ढोका खोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Open the door. Open the door. ढोका खोल। त्यस्तै झ्याल बन्द गर अथवा ढोका बन्द गर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? क्लोज the window अथवा क्लोज the door भनेर हामीले भन्न सक्छौँ। सो क्लोज the window, झ्याल बन्द गर। त्यस्तै बत्ती निभाऊ। बत्ती निभाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Turn off the light. Turn off the light. बत्ती निभाऊ। त्यस्तै पङ्खा चालु गर अथवा पङ्खा चलाऊ भनेर चाहिँ भन्नु पर्यो। गर्मी भइरहेको छ र पङ्खा चलाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Turn on the fan. Turn on the fan. पङ्खा चालु गर अथवा पङ्खा चलाऊ। कृपया बस भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Sit down please. Sit down please. कृपया बस। उठ भनेर चाहिँ भन्नु पर्यो भने स्ट्यान्ड अप अथवा कृपया उठ भनेर भन्नु पर्यो भने please stand up. Stand up भनेको उठ्नु, उठ, स्ट्यान्ड अप। त्यस्तै अर्को रहेको छ talking about yourself and feelings. आफ्नो बारेमा र भावनात्मक कुराकानीहरू गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी कुराकानी गर्ने त, कुन कुन सेन्टेन्सहरूको प्रयोग गर्ने त, यो जानिराखौँ है त। यो पनि एकदमै इम्पोर्टेन्ट छ। सो के के हुन्छ जानिराखौँ, हेरौँ है त। पहिलो रहेको छ म खुसी छु भनेर चाहिँ भन्नु पर्यो। आफ्नो फिलिङ्स, आफ्नो अभिव्यक्तिहरू राख्नु पर्यो भनेपछि खुसी बाँड्नु पर्यो भने के भने I am happy. I am happy, म खुसी छु। I am happy. त्यस्तै म दुखी छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? I am sad. I am sad. म दुखी छु अथवा म आज दुखी छु। I am sad today भनेर हामीले भन्न सक्छौँ अथवा टुडे I am sad पनि भन्न सकिन्छ। म व्यस्त छु, म एकदमै बिजी छु है आज भनेर भन्नु पर्यो भने के भन्ने त? I am busy. I am busy. म व्यस्त छु। I am busy. म अहिले फुर्सदमा छु। म अहिले फुर्सदमा छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am free now. I am free now. म अहिले फुर्सदमा छु। I am free now. म सुत्न जाँदैछु, मलाई निद्रा लागेको छ, म सुत्न जाँदैछु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am going to sleep. I am going to sleep. म सुत्न जाँदैछु। म मेरो परिवारलाई माया गर्छु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I love my family. I love my family. म मेरो परिवारलाई माया गर्छु अथवा म मेरो साथीहरूलाई माया गर्छु भनेर भन्नु पर्यो भने I love my friends. I love my friends. म मेरो साथीहरूलाई माया गर्छु पनि हामीले भन्न सक्छौँ। त्यस्तै मलाई घुम्न मनपर्छ, मलाई यो गर्न मनपर्छ अथवा यो खान मनपर्छ अथवा मलाई ट्राभल गर्न मन लाग्छ भनेर चाहिँ यसरी भन्नु पर्यो भने कसरी भन्ने? मलाई घुम्न मन लाग्छ। I like travelling. I like travelling. मलाई घुम्न मनपर्छ। I like singing. मलाई गीत गाउन मनपर्छ। होइन, I like taking food. मलाई खानेकुराहरू खान मनपर्छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै मलाई थाहा छैन भनेर चाहिँ भन्नु पर्यो भने मलाई केही कुरा पनि थाहा छैन भनेर चाहिँ जवाफ दिनु पर्यो भने कसरी भन्ने? I don't know. I don't know. मलाई थाहा छैन। त्यस्तै म अङ्ग्रेजी सिक्दैछु भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. म अङ्ग्रेजी सिक्दैछु। त्यस्तै लास्ट अन्तिम, सँगै अङ्ग्रेजी अभ्यास गरौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Let's practice English together. Let's practice English together. सँगै अङ्ग्रेजी अभ्यास गरौँ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.